नमस्ते, 안녕하세요। आज चाहिँ हाम्रो यो टपिक लेभलको क्लासको चाहिँ तेस्रो दिन रहेको छ। यो हामीले टपिक लेभल चाहिँ 3 र 4 पढ्दैछौँ र यदि तपाईँले चाहिँ टपिक लेभलको क्लास लिइरहनु भएको छ भने यो क्लास पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुनेछ र तपाईँहरूको यो टपिक लेभल 3 को चाहिँ परीक्षाको लागि एकदमै राम्रो हुनेछ। यदि लिनुभएको छैन भने र तपाईँहरू यदि रुट इन्डस्ट्रीमा अथवा यो स्टुडेन्ट भिजामा एप्लाई गर्ने सोच्दै हुनुहुन्छ अथवा तपाईँहरू कोरिया इपिएस पढेको भए पनि, इपिएस पास भएको भए पनि तपाईँहरू कोरिया गएर चाहिँ छिट्टै E7 मा चेन्ज गर्नलाई होस् अथवा आफ्नो भाषा अथवा ग्रामरलाई चाहिँ बलियो बनाउनलाई होस्, तपाईँले चाहिँ यो टपिक लेभल 3 र 4 को चाहिँ इक्जाम दिनुभयो अथवा अध्ययन गर्नुभयो भने राम्रो। सम्भवतः अब 2-3 दिनमा अथवा एक हप्ताभित्रमा चाहिँ टपिक लेभलको फर्म खुल्नेछ। तपाईँहरू सबैले टपिक फर्म भर्न पाउनुहुनेछ र परीक्षा दिनुहुनेछ। र मलाई जहाँसम्म लाग्छ टपिक लेभलको फर्म खुलेको 1.5 महिना अथवा 2 महिनाभित्र परीक्षा हुन्छ र तपाईँले चाहिँ इपिएसको भन्दा 100-130 वटा चाहिँ नयाँ ग्रामर पढ्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले अलिकति 20-25 दिन चाहिँ ग्रामरमा मेहनत गर्नै पर्ने हुन्छ र तपाईँले 15-20 दिन 25 दिन जति तपाईँले यो मिनिङमा भोकाबुलरीमा चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ इग्नोर चाहिँ नगर्नु होला है त। ल, अब आजको ग्रामर हामी सुरु गरौँ है। ल, आजको ग्रामर छ भिएसटी अथवा एडजेक्टिभसँग न, उन अथवा नन। न, उन, नुनसँग चाहिँ हाम्रो मानखम। मानखम भन्ने के छ त? जति अथवा गरे अनुसार। हाम्रो सबैभन्दा बढी सुहाउने, बढी सबैभन्दा सजिलो लाग्ने भनेको गरे अनुसार, ए अनुसार, खाए अनुसार, हिँडे अनुसार, व्यायाम गरे अनुसार, बोले अनुसार है त। ल, यो चाहिँ गरे अनुसार चाहिँ कुनै न कुनै रिजल्ट प्राप्त गर्दा है त। जस्तो तपाईँले चाहिँ व्यायाम गरे अनुसार हेल्दी भइन्छ, तपाईँले खाए अनुसार चाहिँ तपाईँको ज्यान लाग्छ भनिन्छ नि। त्यसै गरी तपाईँले अध्ययन गरे अनुसारको नम्बर पाइन्छ भन्ने जस्ता चाहिँ तपाईँले कुनै काम गरे अनुसारको रिजल्ट पाइन्छ भन्ने बेलामा यो व्याकरण प्रयोग गरिन्छ है त। ल, यसको परिभाषा चाहिँ कुनै काम गरे अनुसारको, कुनै काम गरे अनुसारको परिणाम पाउँदा, तपाईँले कुनै काम गरे अनुसारको परिणाम पाउँदा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। के रहेछ त? कुनै काम गरे अनुसारको परिणाम पाउँदा यसको प्रयोग गरिन्छ है त। ल, अब सामान्य हाम्रो यो प्रेजेन्ट टेन्समा नन मानखम लेखिँदो रहेछ, पास्ट टेन्समा चाहिँ न अथवा उन मानखम लेखिँदो रहेछ, अनि फ्युचर अथवा अनुमानको कुरामा चाहिँ ल अथवा उल मानखम लेखिँदो रहेछ भने विशेषतासँग चाहिँ न उन मानखम लेखिँदो रहेछ। सिम्पल लेख्ने हो भने जस्तो खाने अनुसार भन्नु पर्यो भने मङ्नन मानखम, मङ्नन मानखम, मङ्नन मानखम। यो भनेको के भयो त? खाने अनुसार, खाने अनुसार, अर्थात् खाने अनुसार तपाईँले जति खाने हो त्यही खाने अनुसार चाहिँ थालमा पस्कनुहोस् भन्ने है। त्यसै गरी खत्ताबाट, खत्ता भनेको के हो त? हिँड्नु। खत्ताबाट के भन्नु पर्यो? खरुल मानखम, सरी खरुन मानखम। खत्ताबाट खरुन मानखम, खरुन मानखम भनेको के हो? हिँडे अनुसार, हिँडे अनुसार, हिँडे अनुसार। ल, त्यसै गरी फ्युचरमा चाहिँ पानी परे अनुसार, पानी फिगा ओदाबाट ओल मानखम, के भयो त? फिगा ओल मानखम, अर्थात् पानी परे अनुसार, अथवा सरी पानी पर्ने अनुसार, पानी पर्ने अनुसार। ल, पानी पर्ने अनुसार। अब विशेषतासँग गर्मी हुने अनुसार थप्ताबाट थ उन मानखम, थ उन मानखम। गर्मी हुने अनुसार भने के रहेछ त? थ उन मानखम। अर्थात् जस्तो कसैले फ्यान कति चलाउने अथवा एसी कति नम्बरमा चलाउँ भनेर भन्यो भने तँलाई जति गर्मी भएको छ त्यति, अर्थात् गर्मी भए अनुसार चला। कति खाना के अरे म कति खाना पस्क्यौँ भनेर सोध्यो भने त जति खान्छस् त्यति, अथवा तैँले खाने जति, अथवा तैँले खाने अनुसारको पस्की भनेर चाहिँ प्रयोग गरिन्छ है त। ल, यो चाहिँ गर्मी भए अनुसार, गर्मी भए अनुसार। ल, अर्को मेहनत गरे जति फल पाइन्छ। मेहनत गर्नु भनेको के हो त? नोरे खाँदा।
नोरेक हादाबाट नोरेक हान मानखुम, नोरेक हान मानखुम, नोरेक हान मानखुम, मेहनत गरे जति फल पाइन्छ मानखुम। ल, फल भनेको के हो त? खेलगुवा है, फल भनेको खेलगुवा, नतिजा। फल भन्नु र नतिजा भन्नुमा त केही फरक छैन नि त। खेलगुवारुल फादायो, खेलगुवारुल फादायो। के हुँदो रहेछ त? मेहनत गरे जति फल पाइन्छ। नोरेक हान मानखुम खेलगुवारुल फादायो। अर्को खाने जति मात्र पस्किनुहोस्। खाने जति भनेको के हो त? मग्ताबाट मङ्नन मानखुम, मङ्नन मानखुम, मङ्नन मानखुम, खाने जति है, खाने जति पस्किनुहोस्। थल्दाबाट, थल्दाबाट थस्यो, थल्दाबाट थस्यो है, के हुन्छ त? थल्दाबाट थस्यो। त्यसै गरी यो काम जति गाह्रो छ त्यति तलब पनि त्यति नै राम्रो छ, अर्थात् यो काम गाह्रो भएअनुसार तलब धेरै छ भन्न खोजेको हो। यी इरोन गाह्रो हुनु भनेको के हो? हिमदुल्दा, हिमदुल्दाबाट अथवा अर्यप्ता भन्दा पनि भइहाल्यो, नभए अर्यप्ताबाट, अर्यप्ताबाट अर्य बलाई हटाएर अर्य उन मानखुम, अर्य उन मानखुम, अर्य उन मानखुम। यी इरोन अर्य उन मानखुम, गाह्रो भए जति अथवा गाह्रो भए अनुसार तलब पनि ओलगुब्दो, तलब पनि त्यति नै राम्रो छ भन्यो भने छो आयो, छो आयो, छो आयो अथवा नफायो, छो आयो अथवा नफायो। ल, यी इरुन अर्यउन मानखुम, यो काम गाह्रो भए जति तलब पनि राम्रो छ। हिजो राति म मर्ने जति बिरामी परेँ अथवा हिजो राति चाहिँ म मर्ने गरी बिरामी परेँ भन्ने हो। अझे फामे हिजो राति छनन म चाहिँ मर्ने गरी भन्यो भने छुक्ताबाट, सरी छुक्ताबाट गर्नु पर्यो, छुक्ताबाट छुगउल मानखुम भनौँ, छुगउल मानखुम। हिजो राति म मर्ने गरी अथवा मर्ने जति बिरामी परेँ। आफुदाबाट आफाशय बिरामी परेँ है। हिजो चाहिँ म मर्ने जति बिरामी परेँ भनेको, मर्ने गरी बिरामी परेँ भनेको है। ल, यसरी चाहिँ यो मानखुमको प्रयोग गरिन्छ। तपाईँहरूले सायद सजिलो मान्नुहुन्छ होला जस्तो मलाई लाग्छ। तपाईँले डिटेलमा चाहिँ अब अनलाइन क्लासमा आउनु होला, त्यसमा पनि भइ नै हाल्छ। यो चाहिँ अब युट्युबमा अलिकति ल। त्यसै गरी यो पनि तपाईँले अभ्यास गर्नुहोस् त के हुन्छ। ल, यसको के हुने भयो त? छिङ्गुगा, यो साथीले सहयोग गरे अनुसार, सहयोग गर्नु भनेको थोप्ता, अब थोप्ता, अब यो थोप्ताको मुनिको ब हटेर थो उन मानखुम हुने भयो, थो उन मानखुम। साथीले सहयोग गरे जति छदो हालकयो, म पनि गर्नेछु अथवा मैले पनि गर्नुपर्छ, छदो हे आथोयो, मैले पनि गर्नुपर्छ। सियोल जति टाढा छ बस भाडा पनि त्यति नै छ। अब यो जति र त्यतिको मिनिङ त हामीले पनि लेख्नु परेन है। जति र त्यति चाहिँ मानखुमले नै जनाउने भयो। टाढा भए अनुसार अथवा टाढा भए जति भनेको के हो त? मल्दा, मल्दा भनेको टाढा हुनु, मल्दाको अब यो ल हटिहाल्छ, त्यही भएर मन मानखुम, टाढा भए जति भनेर भन्नु पर्यो है। अर्को छ जति धेरै मुस्कुराउनुहुन्छ जीवन त्यति नै खुसी हुन्छ। के हुन्छ त? मुस्कुराउनुलाई अब हाँस्नु भन्दा नि हुन्छ, उत्ताबाट उसुन है, उसुन मानखुम, उसुन मानखुम। ल, जति धेरै मुस्कुराउनुहुन्छ जीवन त्यति नै खुसी छ, उसुन मानखुम है, उसुन मानखुम। अर्को तपाईँले पढे अनुसार नै परीक्षामा राम्रो अङ्क आउनेछ। खोङ्बु आधा, के हो त? खोङ्बु आधाबाट खोङ्बु हानन मानखुम, खोङ्बु हानन मानखुम। ल, तपाईँले पढे अनुसार नै परीक्षामा राम्रो अङ्क आउनेछ भने के हो त? खोङ्बु आधाबाट खोङ्बु हानन मानखुम, पढे अनुसार नै राम्रो अङ्क आउनेछ है। बुझिहाल्नुहुन्छ, सजिलो छ। एउटा अर्को ग्रामर लेखौँ, यो फपिदा है। यो भवसँग नि अर्थात् कामसँग पनि लाग्यो, विशेषता पनिसँग पनि लाग्यो, नहुन अथवा नन फपिदा है। यो हुनु भनेको स्वाभाविकै हो, यस्तो त हुनैपर्छ। के हो त? यस्तो त हुनैपर्छ भन्दाखेरि है हाम्रो भिएसटीमा चाहिँ के हुँदो रहेछ? नन फपिदा हुँदो रहेछ भने विशेषणमा चाहिँ नहुन फपिदा हुँदो रहेछ भन्ने बुझौँ। अब यो पछाडि फपिदाको चाहिँ तपाईँले जुन यो फपिदा छ, फपिदाको चाहिँ फप इन्दा लेख्दा पनि हुन्छ, तपाईँले फपिदाको फप इएयो लेख्दा पनि हुन्छ, नभए फपिदाको तपाईँले फप इम्निदा लेख्दा पनि हुन्छ है।
यसले चाहिँ खासै केही पनि इफेक्ट गर्दैन। विशेषतासँग हो भने नाउनसँग लगाउने, अनि भिएससीसँग कामसँग हो भने चाहिँ नन फपिदा लगाउने। जस्तो कुनै कुराको परिणाम आउनु स्वाभाविक, कुनै कुराको परिणाम केही आउनु भनौँ न, कुनै कुराको परिणाम केही आउनु स्वाभाविक हो, स्वाभाविक हो अथवा प्राकृतिक हो, प्राकृतिक हो भन्नुपर्दा यसको प्रयोग हुन्छ। के रहेछ त? कुनै कुराको परिणाम केही आउनु स्वाभाविक हो अथवा प्राकृतिक हो भन्नुपर्दा यसको प्रयोग हुन्छ। ल, लगातार प्रयास गरियो भने सुधार हुनु स्वाभाविक हो। लगातार भन्ने के हो त? खेसोक, खेसोक प्रयास गरियो भने नोरेखादा, नोरेखादाबाट यहाँ के छ? नोरेक हानन है, किनकि हाम्रो यो नोरेखादा भनेको भव हो, काम हो, कामसँग चाहिँ हाम्रो नुन लाग्छ है। नोरेक ए हा गर्यो भने पो हो त, नोरेक हामेन प्रयास गर्यो भने सुधार हुनु, सुधार हुनु भने के हो त? खेसन, खेसन हानन, खेसन हानन स्वाभाविक हो भने के हो त? फपिदा, फप इए हो, स्वाभाविकै हो भने के रहेछ त? फपिदा, फप इए हो। मानिसको मन समय बितेपछि परिवर्तन हुनु, सारामे माउमन, सारामे माउमन मानिसको मन समय बितेपछि सिगानी, सिगानी छिनागादा, छिनागादाबाट छिनागान हुए, छिनागान हुए समय बितेपछि परिवर्तन हुनु भनेको फेनहुवा हादा अथवा फेन हादा मात्रै लेख्दा पनि हुन्छ। फेन हानन फपिदा, फेन हानन फपिदा अथवा यसो मान्छेको मन चाहिँ समय बित्दै जाँदा परिवर्तन हुनु चाहिँ स्वाभाविकै हो। त्यसै गरी धेरै खायो भने पेट दुख्नु स्वाभाविकै हो, अथवा धेरै खायो भने चाहिँ पखाला लाग्नु स्वाभाविकै हो, त्यस्तो कुरा के। चिप्लियो भने चोट लाग्नु स्वाभाविकै हो भन्ने जुन चाहिँ नेचुरल सुनिन्छ, प्राकृतिक सुनिन्छ, बनावटी सुनिँदैन, त्यस्तो कुरामा चाहिँ फपिदा लाग्ने भयो। जस्तो नराम्रो काम गर्यो भने कुनै दिन सजाय पाउनु स्वाभाविकै हो है। नाप्पुदाबाट नापुन, नापुन इरुल हाम्यन है। तपाईँले यो मेनलाई गदुन लेख्दा पनि हुन्छ, तर अब फेरि अलिकति फेरि यहाँ गदुन चाहिँ नलेखौँ होला, गदुन भयो भने पछाडि से उसे हुनुपर्छ कि। ल, नापुन इरुल हामेन नराम्रो काम गर्यो भने कुनै दिन अनुनाल, अनुनाल कुनै दिन सजाय पाउनु, सजाय पाउनु भनेको फरुल हादा अथवा फरुल फात्ता, फरुल फात्ताबाट के हुन्छ त? फरुल फादुन फपिदा, फरुल फादुन होइन फादुन, फरुल फादुन फपिदा, फपिदा है। के रहेछ त? तपाईँले खराब काम गर्यो, गलत काम गर्यो भने कुनै दिन तपाईँले सजाय पाउनु चाहिँ स्वाभाविकै हो है। ग्रामर चाहिँ यति छ। ल अब यो हेर्नुहोस् त, हतार हतार खायो भने खुब हागे, हतार हतार खुब हागे, मगुमेन खायो भने पेट खराब हुनु अथवा अपच हुनु, अपच हुनु भने के हो? सोहागा अन्थोइदा है, सोहागा अन्थोइदाबाट सोहागा अन्थोइनन् फपिदा है, स्वाभाविकै हो। जाडो महिना सकिएपछि है, जाडो महिना सकिएपछि वसन्त ऋतु अर्थात् यो फोम आउनु स्वाभाविक हो, फोमल ओनन फपिदा। त्यसै गरी बाहिर निस्कनु ना ओनन फपिदा, ना ओनन फपिदा है। यसरी तपाईँहरूले यिनीहरूको अभ्यास गर्नुहोला। तपाईँहरूलाई काहीँ केही समस्या भयो भने चाहिँ मलाई वाट्सएपमा अथवा यो फेसबुकमा अथवा टिकटकमा, यो युट्युबमा जहाँसुकै कमेन्ट जेसुकै गरे पनि भयो। र तपाईँहरूको साथीभाइ कोही पढ्दै हुनुहुन्छ, बेसिक क्लास पढ्दै हुनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ टपिक लेभलको क्लास चाहियो, टपिक 2 को चाहियो, टपिक 3 को चाहियो, टपिक 4 को चाहियो, जेसुकै चाहियो भने तपाईँहरू सम्पर्क गर्नुहोला है त।